सब इश्क का वतन, सब इश्क का वतन। त्यो परमधाम के को हो? इसकको अरे क्या, प्रेमको अरे। प्रेम सिवाय त्यो केही पनि छैन। हामी कहाँ बस्ने थियौँ सोचौँ है। अब यो हाम्रो कथा आउँदैछ नि, जहाँ प्रेम मात्रै छ, प्रेमको अलावा हामीलाई केही पनि थाहा छैन। दरखत दरखत करत है सेजदा, छोटा बडा घाँस पात, पहाड जिमी सब सेजदे, इसका किनौना समात। दरखत करत सेजदा, परमधाममा दरखत भनेको वृक्ष, वृक्षले पनि सेजदा भनेको प्रणाम गर्छ। उहाँको घाँस पात पहाड पर्वत नदी नाला वृक्ष पशु पक्षी सबैले राज्यलाई के गर्छन्? नमन गर्छन्, झुक्छन्। भन्नुको मतलब सबै चिज उहाँ चेतन छ। बोलो श्री कृष्ण कन्हैया लाल की। परमधामको 5 विशेषता कस कसलाई याद छ? परमधामको विशेषता, परमधामको गुण भयो सच्चिदानन्द। परमधामको 9 गुण सत चित आनन्द। झटारो हानेको त होइन कता कता। सत चित आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर, 9 गुण परमधामको। अच्छा, परमधामको 9 गुण भएपछि राज्यको पनि भयो कि भएन? राज्यको भइसकेपछि श्यामाजीको भयो कि भएन? श्यामाजीको भएपछि हामी 12,000 ब्रह्मात्माको भयो कि भएन? सागरमा जुन पानी छ, यसरी बुझौँ है, सागरमा जुन पानी छ, पानीको फर्मुला के हो? H2O। सागरबाट एक गिलास पानी लिएर आउनुभयो हजुरले, त्यो पानी के भयो? फर्मुला त्यसमा छ कि छैन? त्यो सागरमा भएको पानीमा जुन H2O छ, ग्लासमा भएको पानीमा छ कि छैन? ल न त चम्मचमा निकालिदिउँ, चम्मचबाट पनि एक थोपो निकालौँ त, त्यो H2O सागरदेखि लिएर थोप्पोसम्म छ कि छैन? जसरी राज्यमा 9 गुण छ, त्यसरी नै हामी ब्रह्म आत्मामा पनि बुन्दको रूपमा जुन आत्मा यहाँ आएको छ, त्यहाँ पनि त्यो 9 गुण छ। अब यसो आफूलाई हेरौँ है, त्यो 9 गुण राज्यमा हामीले जुन परमधाममा छ भनेको छ, हामीभित्र पनि छ भन्ने कुरा त थाहा भयो। अब मसँग मिल्छ कि मिल्दैन हेर्नु पर्यो नि, यो चाहिँ बितक हो। बोलो श्री कृष्ण कन्हैया लाल की। त्यो गुण ममा छ कि छैन, त्यसमा म चलेको छु कि छुइनँ, त्यो ममा एप्लाई भएको छ कि छैन, त्यो हेर्नुको नाम नै बितक हो। बोलो श्री कृष्ण कन्हैया लाल की। सद्गुरुले कसरी प्राप्त गर्नुभयो भन्ने कुरा त आफ्नै ठाउँमा छ नि। बितक वास्तवमा के हो? सत्य कस कसलाई मन पर्छ? मन सबैलाई पर्छ हैन? झुट कसैलाई पनि मन पर्दैन नि, तर अर्काले बोलेको चाहिँ मन पर्दैन है। ताली बजाउनु न एकचोटि, आफूले बोलेको त मन पर्छ नि फेरि। आमै कस्तो बाठो छौँ हामी, कति बोल्यो झुट, कहिले दुःख लाग्यो? सामनेवालाले एउटा झुट बोलोस् त जिन्दगीभर बिर्सेछौँ भने त त्यसले मलाई झुट बोल्यो भन्नुको मतलब झुट हामीलाई मन पर्दैन। किन भन्नुहोस् त? हामीहरूको सम्बन्ध साँचोसँग छ, सत्यसँग सम्बन्ध गर्दा हामीलाई झुट कहिल्यै पनि मन पर्दैन। यही नै प्रमाण हो हाम्रो आत्माको गुण सत्वगुण। चित भनेको आनन्द, चित भनेको प्रकाश। प्रकाश कसलाई मन पर्दैन? अँध्यारो मन पर्छ? अँध्यारो, आइ लाइट जला न, कस्तो अँध्यारोमा बसेको है। उज्यालो मन पर्छ, उज्यालो राम्रो लाग्छ। यहाँसम्म कि अनुहार पनि नि उज्यालो नै मन पर्छ है। कहिलेकाहीँ नि कति राम्रो मान्छे हुन्छन् कि हाँस्नै जानेको हुँदैन, छक्कै लाग्छ। हामी त धेरै राम्रो नभए पनि हाँस्नु मन पर्छ क्या। कोही कोही मान्छेहरू हेर्दा यस्तो राम्रो हुन्छन् कि हाँस्नै जानेको हुँदैन, अचम्मै लाग्छ। किन? प्रकाश भनेको त भित्र भएको त बाहिर निस्किन्छ नि त, निस्किँदैन? प्रकट हुन्छ बाहिर। अंदर जो भरा है वो बाहर दिखता है भन्छ नि। रिसाएको व्यक्ति नै भए त कसरी थाहा पाउने? भित्र रिस उठेको छ भने चेहरामा अघि थाहा हुन्छ। भित्र दुःख लागेको छ भने चेहरा हेरेर अघि, अय आज के भयो तँलाई? खुसी भएको छ भने के हो आज त साह्रै खुसी छस् त। सारा एक्सप्रेसन कहाँ देखिन्छ? चेहरामा। चेहरा त्यसैले दर्पण भनिन्छ। कसले भनेको बिर्सेँ मैले, विवेकानन्दले या कसैले भनेका छन्, तिम्रो चेहरा उदास छ भने तिमीलाई घरबाट निस्किने अधिकार छैन अरे क्या। तिम्रो चेहरा उदास छ, दुखी छ भने तिमीलाई घरबाट निस्किने अधिकार छैन। अनि फेरि अर्को लाइनमा लेखेका छन् उनले, तिम्रो उदास चेहरा देखेर कोही व्यक्ति उदास हुन्छ भने त्यो पनि तिमीलाई अधिकार छैन। बोलो श्री कृष्ण कन्हैया लाल की। भन्नुको मतलब कमसे कम त्यो नूर यहाँ चाहिँ आओस् क्या, हाम्रो त्यो नूर भित्र छ भने यहाँ आउँछ, यहाँ आएको छैन। अच्छा आउँछ हामीहरूलाई, आउन चाहिँ कोही कोही बेला मन परेको मान्छे भएको बेला मात्रै आउँछ। यो पनि विडम्बना छ फेरि। मन परेको व्यक्ति छ भने खुसी हुन्छ, अलिक मन नपरेको छ भने त फेरि यही हो भित्र। जब तू ही तू है सब में बसा, फिर कौन भला और कौन बुरा। जब तू ही तू है सब में बसा, फिर कौन भला और कौन बुरा। अब अर्को कुरा यही प्रसङ्गमा जोडिहालेँ मैले अलिकति। राज्यको भक्ति चाहिँ धेरै गर्छौँ चाहिँ कि घरकै मान्छे परिवारसँगै चाहिँ धेरै खटपट पनि भइरहेको हुन्छ फेरि। यो भक्ति काम लाग्ला। हामी ब्रजको प्रसङ्गमा सुन्नेछौँ, ब्रजका गोपीहरूले कसरी भक्ति गर्थे, त्यहाँ आउँछ हाम्रो प्रसङ्ग। इंसान से नफरत करते हो, भगवान को तुम क्या पाओगे। इंसान को तू अपना ना सके, भगवान को क्या अपनाओगे। घरबाट सुरु गरौँ, घरबाट। भक्तिको मार्ग त्यति आसान चाहिँ छैन है। भक्तिको मार्ग तब सुरु हुन्छ जब हामी मर्दछौँ। नदीमा डुबेको मान्छे जबसम्म मर्दैन नि तबसम्म ऊ माथि तर्दैन क्या। ऊ मरेपछि मात्रै पानी माथि तरेको हुन्छ। त्यसैले प्राणनाथजीले भन्नुभयो, पहले पीतु सर्वत मौतका। मर्न सकिन्छ? जबसम्म मर्न सकिँदैन नि तबसम्म तर्न सकिँदैन। यो चाहिँ एकदम ग्यारेन्टी छ है, वाणीको कुरा हो यो। मरेको व्यक्तिलाई फरक पर्छ, कसले जुत्ताको माला लगायो, कसले फुलको माला लगायो, कसले कहाँ सम्मान दियो, कसले अपमान। मर्नु भनेको सबै द्वन्द्वबाट माथि उठ्नु, यो ब्रह्मात्माको लक्षण हो। परमहंसहरूको पूजा त्यसै भएको छैन आज, उहाँहरूको पूजा त्यसै हुँदैन। पूजा हुनको लागि मर्नुपर्छ। प्यारे सुन्दर साथजी, यो सारा अरस इसक में क्यों कहिए जुदे जुदे होए, खाविंद सबों पिवा वही क्यों कहिए इसक बिना होए। राज्यले सबैलाई प्रेमको प्याला पिलाउनुहुन्छ अनि सखीहरूसँग श्यामाजीसँग जति प्रेम गर्नुहुन्छ नि राज्यले, त्यहाँको बालु कण रेतीसँग त्यति नै प्रेम गर्नुहुन्छ। निष्पक्षता परमधामको वर्णनमा पहिलो श्रेणी निष्पक्षता। हामीलाई कुनै पनि जिम्मेदारी मिल्छ, कुनै पनि हामीले पद पाउँछौँ, सेवा कार्य पाउँछौँ, निष्पक्षता आउनु बहुत जरुरी छ। राम भगवानले जब राम सेतु बनाउन लागे, एउटा गिलहेरी भनेको के भन्छ नेपालीमा? लोथर्के, लोखर्के भन्ने हुन्छ, लोथर्के कि लोखर्के? लोखर्के। त्यो पनि कुदेछ क्या त पुल बनाउन, यत्र यत्र ढुङ्गा भन्छ होइन, शिला उठाएर बनाएको बेला लोखर्के पनि त्यो चोचमा सानो बालबट सानो टिप्दो रहेछ अनि कुद्दो रहेछ, फ्याँक्दो रहेछ, आउँदो रहेछ, फ्याँक्दो रहेछ, आउँदो रहेछ। मान्छे सबै हाँस्न लागे, मजाक उडाउन थाले, के पागल यो, यत्रो ठुल्ठुलो शिला पत्थर हालिँदैछ, तेरो यो बालुको कण सानो एउटा कङ्कडले पत्थरले त्यो पुलमा किन दुःख गरिरहेको? उसले भनेछ अहिले म व्यस्त छु, म कार्यमा लागेको छु, म एकछिनमा जवाब दिन्छु। सबैले पक्रियो सोध्न लागे। उसले भन्यो म त मेरो काम गर्दैछु, तिमीहरू तिमीहरूको काम गर। यति सुन्दर जवाब दियो उसले, परमात्माले मलाई जत्रो बनाउनु भएको छ म त्यत्रै कार्य गर्दैछु। बोलो श्री प्राणनाथ प्यारे के। हामीलाई राज्यले जति जत्रो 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 औदा दिनुभएको छ, जत्रो जत्रो स्थानमा राख्नु भएको छ, त्यो चाहे सम्पत्तिले होस्, चाहे त्यो मानसिक रूपले होस्, चाहे त्यो धनको रूपमा होस्, हामीले सेवा गरौँ भने राम भगवानले यसो गरेर सुमसुम्याउँदाखेरि तीनवटा धर्का लोखर्केको माथि तीनवटा धर्का देखिन्छ। त्यो राम भगवानले सुमसुम्याउँदाखेरि राम भगवानको अम्लाबाट बसेको दाग मानिन्छ त्यसलाई। अनि राम भगवानले भन्नुभयो कहिल्यै पनि सानो छोटो यो गरिब यो गर्न नसक्ने यसको औकात छैन भनेर जुन एउटा लिडर हुन्छ नि, लिडरसिप सिकाउनु भएको छ राम भगवानले यहाँबाट सबैलाई जोडेर हिँड। कसैले तनको सेवा गर्छन्, कसैले धनको सेवा गर्छन्, दुईटै छैन भने मनको सेवा त जरुर गर्छन्। तब मात्र एउटा सङ्गठन दर्बिलो हुन्छ, मजबुत हुन्छ, समाजको उत्थान हुन सक्छ। बोलो श्री प्राणनाथ प्यारे की। हाल चाल सब इसक के खान पान सब गान और शोभा श्रृंगार सब इसक अरस जाना। अरसमा त्यस्तो परमधाममा बस्ने हामी सखीहरूलाई के भयो होला भन्नुहोस् त? अब म त्यहीँ लाग्यो, के भयो त्यस्तो, के घटना? राज्यलाई देखे बिना एक पल पनि हामीहरूलाई चैन छैन। राज्यको बिना न हामीहरूलाई भोजन नै खान मन लाग्छ। हर पल राज्यको दर्शन गरेर राज्यको प्रेममा हातमा हात मिलाएर कुञ्जवनको रेतीमा नाच्न खेल्न जाने हामी सखीहरू, हाम्रो मनमा कहिले पनि केही पनि इच्छा उत्पन्न हुँदाखेरि पहिला इच्छा उत्पन्न हुने बित्तिकै त्यो इच्छा राज्यलाई थाहा हुन्छ र पहिला राज्यहरूको सखीको इच्छा पूर्ति गर्नको लागि राज्य अगाडि बढ्नुहुन्छ। हर पल राज्यको एउटै ध्यान रहने गर्थ्यो परमधाममा, मेरा ब्रह्म आत्माहरूको इच्छा म कसरी पुरा गरौँ, यिनीहरूलाई म कसरी आनन्दमा राखौँ, यिनीहरूलाई म कसरी सुख दिउँ।
त्यस्तो धाममा बस्ने हामी ब्रह्म आत्माले एक दिन राज्यलाई भन्न लाग्यौँ, धनी हजुरभन्दा त ज्यादा प्रेम त हामीहरूमा पो छ त। कहानी सुरु भयो। हामी ब्रह्म आत्माहरू गयौँ श्यामाजीको पासमा र भन्न लाग्यौँ, हे श्यामाजी महारानी, रूहे बड़ी रूह सब मिलके बहस किया हक सो, हम तुम्हारे आशिक इश्क है हममो। हामी सखीहरूले भन्यौँ श्यामाजीलाई, श्यामाजी महारानी, हामी त राज्यलाई ज्यादा प्रेम गर्नेवाला सखीहरू हौँ, हामी आशिक हौँ। आशिक भनेको जसले प्रेम गर्छ उसलाई आशिक भनिन्छ, मासुक भनेको जसलाई प्रेम गरिन्छ, बुझ्यो? जो प्रेम गर्छ ऊ आशिक भयो, जसलाई प्रेम गरिन्छ ऊ मासुक भयो। हामी सखीहरूले दावा गर्यौँ हामी आशिक हौँ, हामी प्रेम ज्यादा गर्छौँ राज्यलाई। श्यामाजीले सुन्नुभयो, श्यामाजी भन्नुभयो, अरे कस्तो कुरा गरेको तिमीहरू त, छ अलिकति अक्कल दिमाग केही, यति ठुलो कुरा गरेको त्यो पनि मेरो पासमा आएर। ओहो सखी हो, ज्यादा प्रेममा ममा छ, थाहा छ तिमीहरूलाई राज्यले मलाई प्रेम दिनुहुन्छ है, केवल राज्यले मात्रै, म पनि राज्यलाई प्रेम दिन्छु। एक त म राज्यलाई आनन्द दिन्छु, राज्यले मलाई प्रेम दिनुहुन्छ, यहाँसम्म त कुरा ठिकै थियो। त्यति मात्रै होइन, म त तिमीहरूलाई पनि दिने गर्छु नि। भनेपछि म ठुलो भएँ कि भएन? म राज्यलाई पनि दिँदैछु, म तिमीहरूलाई पनि दिँदैछु। राज्यले त मलाई मात्रै दिनुहुँदैछ या तिमीहरूले राज्यलाई मात्रै दिँदैछौ, म त दुईजनालाई दिँदैछु नि। श्यामाजी महारानीको लीला हामी सुनौँ त, श्यामाजी महारानी जस्तो हुनुहुन्छ नि, श्यामाजी महारानीले हामी 12,000 सखीहरूलाई त्यस्तै बनाइदिनु भयो। बोलो श्री प्राणनाथ प्यारे की। हमेसा हामी सखीहरूको यस्तो ख्याल राख्नुहुन्छ, राज्यको प्रेम मैले होइन मेरो सखीहरूले पहिला पाउनुपर्छ। एक दिलेको भावना परमधाममा जुन छ त्यो एक दिलेको भावना हाम्रो यहाँ उत्रिनुपर्छ। यो नै हाम्रो बित्तक हो। बोलो श्री कृष्ण कन्हैया लाल के। त्यसको चाहिँ नाम बोलाए कि मेरो चाहिँ नाम आएन नि त, यस्तो गाह्रो छ संसारमा। परमधाममा चाहिँ आफ्नो नाम भन्न नदिएर सखीको नाम भन्न लाइन्छ क्या। त्यो चाहिँ हाम्रो असली जीवन हो, त्यो चाहिँ हाम्रो असली गुण हो, त्यो चाहिँ हाम्रो असली स्वभाव हो। सकिन्छ गर्न? सकिन्छ। हजुरहरूले गर्नुहुँदैछ, मलाई थाहा छ। यस्तो महान हृदय भएको माताहरू यहाँ विराजमान हुनुहुन्छ। बाइजू महारानीको छत्र छायामा बाइजू महारानीको झन्डा बोकेर हिँड्ने हामी मातृशक्ति, बाइजू महारानीका अङ्गनाहरूको हृदय कस्तो हुनुपर्ने? हाम्रो बीचमा विवाद, हाम्रो बीचमा अनबन, हाम्रो बीचमा दोषारोप, हाम्रो बीचमा खटपट शोभा देला हामीलाई। हामी श्यामाजी महारानीका अङ्ग हौँ। हामीले आपसमा यस्तो व्यवहार गरेमा यो दुःख कहाँ पुग्नेछ भन्नुहोस् त? यो चोट कसलाई लाग्छ सबैभन्दा पहिला? श्यामाजी महारानीलाई। श्यामाजी महारानीले केवल गुण मात्रै दिनु भएन, स्वरूप पनि त्यही दिनुभयो उहाँकै जस्तो। त्यति मात्रै नभएर हर एक वस्त्राभूषणदेखि लिएर हर चिज श्यामाजीले सखीहरूलाई समर्पित गरिदिनु भयो, आफूलाई मेटाइदिनु भयो सखीहरूलाई सजाउनको लागि। भनेदेखि आज हाम्रो पनि कर्तव्य छ, बाइजू महारानीको आशीर्वाद जति हामीले पाएका छौँ, जुन एउटा जिम्मेदारी पाएका छौँ, अब यो सेवा र यो प्रेम बाँड्ने र लुटाउने अब यो समय हाम्रो जीवनमा आएको छ। अब हामीले अरूलाई पनि यो कुरा बाँटेर उहाँहरूलाई पनि त्यो प्रेममा सराबोर गर्नुपर्छ। तब कहा बढी रूहने इसका मेरा काम, समय भएछ त। हक्क रूहों कि मैं आशिक मेरा याही में आराम। उनले भन्नुभयो म त हक्कलाई पनि राज्यलाई पनि प्रेम दिन्छु, तिमीहरूलाई पनि दिन्छु, किनभने मलाई यसमा आराम मिल्छ हो, मलाई दिनमा आराम मिल्छ।
अर्को सूत्र आयो, बोलो श्री प्राणनाथ प्यारे कि। श्यामाजीले भन्नुभयो म राज्यलाई पनि आनन्द दिन्छु, तिमीहरूलाई पनि आनन्द दिन्छु, किनभने जीवनमा मलाई एउटै कार्यमा आनन्द आउँछ सकी हो, मलाई दिनमा आनन्द आउँछ, लिनमा होइन। बोलो श्री कृष्ण कन्हैया लाल कि। यो नै मेरो वित्तक हो। दिन सिकौँ हामी, चाहे त्यो मान होस्, चाहे त्यो सम्मान होस्, चाहे त्यो आदर होस्, चाहे त्यो सद्भाव होस्। देने वाला वही होता है जो दाता से जुड़ा होता है। भनिन्छ दिने हृदय ठुलो हुनुपर्छ, सानो हृदयले कहिल्यै पनि दिन सक्दैन। दिने हिम्मत, दिने कला, दिने भावना उसमा हुन्छ। कहिलेकाहीँ हामी भन्छौँ कथामा आउनको लागि राज्यको कृपा हुनुपर्छ भन्छौँ नि हामी, होइन हो र? राज्य कथामा आउन आएपछि राज्यको कृपा हुन्छ भन्छौँ नि हामी, हो कि होइन? कथामा आएमा, चर्चा सुन्न आएमा राज्यको कृपा हुन्छ। म चाहिँ अलिक उल्टो बोल्ने गरेको छु। राज्यको कृपा भएपछि मात्रै चर्चामा आउन पाइन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। राज्यको कृपा भएपछि धनवान होइन्छ भन्छौँ नि हामी। राज्यको कृपा भएपछि धनवान होइन्छ भन्छौँ नि, पैसा हुन्छ भन्छौँ नि। राज्यको कृपा भएपछि पैसा त हुन्छ, तर राज्यको कृपा भएपछि पैसा हुन्छ मात्रै होइन, दिन सक्ने क्षमता चाहिँ राज्यको कृपाले। पैसा हुनु त आफ्नो कर्मले हुने हो। अर्को कुरा भनिदिन्छु, प्रारब्ध कर्म भनिन्छ यसलाई। पूर्व जन्ममा गरेको तपाईँले सञ्चित कर्म, प्रारब्ध कर्महरूको बाटो माध्यमबाट हामीले दुःख र सुख प्राप्त गर्छौँ। हामीले धनी हुने हो कि गरिब हुने हो कि पूर्व जन्मको कमाइले तय गर्छ। हामी जीवनमा सुखी छौँ, दुखी छौँ, यो जन्मको नहुन पनि सक्छ तपाईँले गरेको कर्म, पूर्व जन्मको कर्मले दिएको यो फल। धन हुनका लागि राज्यको कृपा हुनु पर्दैन, आफ्नो कर्मले पाउने हो धन त। तर राज्यको सेवामा दिनको लागि चाहिँ राज्यको कृपा हुनै पर्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। त्यसैले सुन्दर साथजी, सुन्दर हुनको लागि पनि कृपा हुनु पर्दैन। सुन्दर पनि हामी प्रारब्धको कर्मले सुन्दरता प्राप्त गर्न सक्छौँ, तर सुन्दर भएर अभिमान नगर्नु चाहिँ राज्यको कृपा मानिन्छ। पद पाएर, पद पाउनु ठुलो कुरा होइन, पद त आफ्नो कर्मले पनि आफ्नो विद्वत्ताले पनि पाइन्छ, तर पद पाएर अभिमान नगर्नु चाहिँ राज्यको कृपा मानिन्छ। र श्यामाजीले भन्नुहुन्छ मलाई त यसमै आराम आउँछ। राज्य महाराज भन्न लाग्नुभयो, ये तहकीकत तुम जानियो मैं तुम्हारा आशिक है, तिमीहरू फाल्तुको कुरा गर्दैछौ, कहाँ यो नचाहिँदो कुरा गरिराखेको तिमीहरूले, अब मेरो कुरा सुन। तिमीहरू आशिक कसरी आशिक भयो? तिमीहरू आशिक उसलाई भनिन्छ जसले प्रेम दिन्छ, प्रेम दिनेवाला आशिक हुन्छ। त्यसैले प्रेम त म दिन्छु, प्रेम त मैले दिने गरेको छु, त्यसैले ये तहकीकत तुम जानियो मैं तुम्हारा आशिक, तिम्रो आशिक म हुँ। तब हक्क कह्या सबनको तुम नहीं मेरे माफक।